नमस्कार, कान्तिपुर समाचारमा आज धर्मनिरपेक्षताबारे पार्टीमा छलफल चलाउन तयार रहेको सत्तारूढ नेपाली कांग्रेसका सभापति देउवाको भनाई। गणतन्त्र विरुद्ध भ्रम फैलाएर द्वन्द्व निम्त्याउन खोजिएको प्रधानमन्त्री दाहालको आरोप। जाजरकोटका भूकम्प पीडितका समस्यालाई राज्यले किन देखेन? प्रधान सम्पादक दिलभूषण पाठकको विशेष सम्पादकीय। अधिकार माग्दै संघीय सरकार विरुद्ध प्रदेश सरकार सर्वोच्च पुग्दा पनि समस्या समाधानमा किन भएन प्रयास? यस सम्बन्धी समाचार पनि हामीसँग हुनेछ। देश बाहिरको प्रसंगमा संघर्ष विरामको अवधि 2 दिन थप्न इजरायल र हमास सहमत हुँदा रिहा होलान् त नेपालका विपिन जोशी। र खेलकुदमा अल नासार समूह विजेता बन्दै एएफसी च्याम्पियन्स लिगको नकआउट चरणमा प्रवेश।
सुरु गरौँ आजका मुख्य समाचार। जाजरकोट भूकम्पबाट बाँचेकाहरु समेत चिसोकै कारण ज्यान गुमाउँदै 1.5 महिनाकी सुत्केरी सहित 11 जनाको मृत्यु। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका आश्वासन भाषणमै सीमित, नागरिकको सहारा बन्नुपर्ने राज्य संवेदनहीन। कानुन र संरचना अभावकै कारण संघीयता कार्यान्वयनमा समस्या, समाधानको पहल गर्नुपर्ने अन्तरप्रदेश परिषद भने 4 वर्षदेखि निष्क्रिय। सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकको संख्या बढ्न सकेन। अनौपचारिक क्षेत्रका श्रमिक समेट्ने कार्यविधि आएको 3.5 महिनामा जम्मा 35 जना आबद्ध। इजरायल र हमासबीचको संघर्षविराम 2 दिन लम्बियो। इजरायलले पनि प्रत्येक दिन थप 10 बन्धक रिहा गर्ने शर्त। र ला लिगामा जिरोना एथलेटिक बिल्बाओसँग 1 गोलको बराबरीमा रोकियो। रियाल मड्रिडलाई उछिन्दै शीर्ष स्थानमा उक्लने अवसरबाट वञ्चित। जाजरकोट भूकम्प पीडितका नाममा सङ्घ प्रदेशदेखि स्थानीय तहसम्म दैनिक बैठक चलिरहेका छन्। प्रधानमन्त्री, मुख्यमन्त्रीदेखि मन्त्रीहरूले पीडितका नाममा आश्वासन दिन समेत छाडेका छैनन्। तर सुत्केरीदेखि बालबालिका र ज्येष्ठ नागरिकसम्मले जीवन रक्षाको लागि सरकारसँग याचना गरिरहनु परेको छ।
आकाशमा दैनिक जसो उड्ने यी हेलिकप्टर हेर्दा जाजरकोटवासीलाई लागेको थियो भूकम्पले ठगे पनि राज्यले साथ दिनेछ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल, उप प्रधानमन्त्रीहरू नारायणकाजी श्रेष्ठ र पूर्णबहादुर खड्कादेखि मन्त्रीहरू शक्ति बस्नेत, प्रकाश ज्वाला सबैले यसै गरी धुलो उडाउँदै हेलिकप्टरबाट प्रभावित क्षेत्रको भ्रमण गरेर फर्किए। तर उनीहरूले पीडितका समस्या बुझ्नै सकेनन्। परिणामतः आजसम्म 11 जनाले चिसोकै कारण ज्यान गुमाइसकेका छन्। सरकारले काठमाडौँमा बसेर पीडितको अस्थायी आवासका लागि 50,000 रुपियाँ दिने निर्णय गर्यो, तर पीडितले त्यो रकम कहिले पाउँछन् भन्ने अझै टुङ्गो लागेको छैन। राज्यले कतिसम्म पीडा दिएको छ भन्ने सुत्केरी महिलाको ज्यान जानुले प्रश्न पार्छ। यतिसम्म कि अहिले त्यहाँ कति सुत्केरी महिला छन्, कति बिरामी छन्, कतिको जीवन जोखिममा छ र उनीहरूलाई कसरी सुरक्षित बनाउने भन्ने न्यूनतम सूचना र औषधि जस्ता सामान्य तयारी समेत छैन। भूकम्प प्रभावित क्षेत्रबाट भर्खरै फर्किएका सांसद प्रदीप पौडेल भन्छन्, जाजरकोट त झन राज्यविहीन जस्तै छ।
हामीले राति 8 बजे चाहिँ त्यो त्रिपालभित्र एउटा बच्चा रोएको, 6-7 महिनाको बच्चा एकदमै च्याटिएर रोएको हामीले देख्यौँ। अब एकदम वृद्ध वृद्धाले खोकिरहेको पनि हामीले सुन्यौँ। त्यो चाहिँ बिहान टकटक, जस्तै हामी सुरुमा जाँदा त्यहाँ अब 15-16 डिग्री टेम्परेचर थियो, हामी फर्कँदा चाहिँ 7-8 डिग्रीमा झरिसकेको थियो। त्यो झर्ने क्रम निरन्तर बढिरहेको छ। त्यसैले एउटा त्रिपाल छ, त्यहाँ चाहिँ आधा दर्जन मान्छे सुत्नुपर्ने छ, त्यहाँ ओछ्याउने पनि छैन, ठ्याक्कै भैँमा सुत्ने हो होइन। ओछ्याउने सामान्य त्यहाँ भनौँ न त्यो तलको चिसोले भेट्ने अवस्था छ, माथि त्रिपालले त्यो जाडो त्यो हावा सिरेटो चाहिँ त्यसलाई थेग्ने अवस्था छैन, अनि ओढ्ने लुगा पनि छैन। त्यति बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, चिसो छ। यो यस्तोको बिचमा त्यहाँको जनजीवन असाध्यै कष्टप्रद छ। त्यसैले चाहिँ अब राज्यले आफ्नो उपस्थिति देखाउन सक्नु पर्यो नि। नागरिकलाई मलाई पीडा हुँदा मेरो देशमा सरकार छ, म यो राज्यको नागरिक हुँ भनेर महसुस गर्न सक्नु पर्यो नि।
भूकम्पपछि उद्धार राहतका नाममा जाजरकोट र रुकुम पश्चिममा 72 पटक त नेपाली सेनाको हेलिकप्टर गयो। यिनमा धेरै नेताहरूले सैर पनि गरे, घाइतेहरूको उद्धार पनि भयो। तर त्यसपछि चिसोले बिरामी परेकाहरूको तथ्याङ्क न स्थानीय सरकारले दिएको छ, न त प्रदेश न केन्द्रलाई कुनै वास्ता छ। मान्छेको ज्यानै जाने गरी बिरामी परेकाहरूलाई थप उद्धार गर्नुपर्ने दायित्व गृह मन्त्रालयको हो।
तर चिसोले बिरामी परेर मानिस मर्न थाल्दा पनि स्थानीय तहले नभनेको भन्दै गृह जिम्मेवारीबाट पन्छिन खोजिरहेको छ।
हामीले उपलब्ध गराएको राहत सम्बन्धित ठाउँमा पुगेको छ भन्ने हामीले अनुमान गरेका छौँ। प्रमुख जिल्ला अधिकारी अथवा प्रहरी मार्फत अनुगमन पनि गराइरहेछौँ र कहीँ कतै नागरिकहरूले स्वास्थ्य सुविधा नपाएको अथवा राहत नपाएको अथवा चाहिँ केही सहायता उपलब्ध नभएको कारणले कष्टकर जीवन बिताइरहनु भएको छ, जीवन जोखिममा छ भने स्थानीय सरकार त्यहाँ छ, उहाँहरू मार्फत केही सूचनाहरू हामीलाई आयो, जानकारीहरू आयो, यस्तो सहयोग आवश्यक छ, चाहे त्यो रेस्क्यु गर्नु पर्ने कुरा होस्, चाहे थप सहायता सामग्री उपलब्ध गराउनु पर्ने कुरा होस्, त्यस्तो कुराहरू आयो भने हामीले थप काम पनि गर्नेछौँ।
खुल्ला आकाशमुनि बस्दा चिसोले बिरामी परेकाहरूलाई तत्काल उपचारका लागि सरकारले आवश्यक स्वास्थ्य टोली समेत पठाएको छैन। एकातिर सुत्केरी बालबालिकाको रक्षाका लागि न्यूनतम कम्बल समेत पुगेको छैन। तर स्वास्थ्य मन्त्रालय अहिले 3 जनाको टिम खटिएको भन्दै स्थानीय र प्रदेश सरकारलाई देखाएर उम्किन खोजिरहेको छ।
प्रदेशले चाहिँ हामीसँग चाहिँ जुन जुन कुरामा चाहिँ यो जनशक्ति हामीलाई चाहिँ चाहियो भनेर भनेपछि सङ्घले पनि त्यही अनुसार पठाएको छ। त्यही अनुसार चाहिँ सङ्घले धेरै कम होला, तर सङ्घले चाहिँ प्रदेशको माग अनुसार पठाएको छ भने प्रदेशले पनि पठाएको छ। र त्यहाँ चाहिँ स्थानीय तहमा काम गरिरहेका, जिल्ला अस्पतालमा काम गरिरहेका, जुन आधारभूत अस्पतालमा काम गरिरहेका र वडामा रहेका स्वास्थ्य चौकीहरूमा काम गरिरहेका जनशक्तिले सेवा दिइरहनु भएको छ।
भूकम्प लगतै राज्य व्यवस्था तथा सुशासन समितिको टोली अनुगमनमा गएको थियो, तर उसले सरकारले दिएको निर्देशन पनि औचित्यहीन साबित हुँदै गएको छ।
डेट एक्सपायर भएको औषधिहरू त्यहाँ पुगेको छ। मैले डाटा लिँदाखेरि डेट एक्सपायर मात्र होइन, जे औषधि चाहिन्छ त्यो औषधि छैन। प्रदेश र कसले किनेर पठाएको हो त्यहाँ नचाहिने औषधि चाहिँ पुगेको छ, चाहिने औषधि पुगेको छैन। यो बडा विडम्बना छ। त्यसलाई अनुगमन पनि सरकारले गर्नु पर्यो र त्यहाँ चाहिँ छिटोभन्दा छिटो, हिजो हामी स्वास्थ्य कर्मीहरू जहाँ पठाउने भनेका थियौँ कमसेकम 15 दिन त्यहाँ बस्ने गरी एउटा पालिकामा, विशेष गरी 13वटा पालिकाहरू बढी प्रभावित भएका छन् जाजरकोट र रुकुममा गरेर 13वटा पालिकामा 13वटा टिम पठाइदियो भने त समस्या छैन नि सरकारलाई। 13वटा पालिकामा 13वटा टिम पठाइदिनुहोस्, काम गर्न लाउनुहोस्, स्वास्थ्य कर्मी पनि पठाइदिनुहोस्, अरू पनि पाउनुहोस्। जुन कुरामा ध्यान दिनुपर्ने हो त्यो कुरामा ध्यान दिएको छैन, जुन कुरामा अलि ध्यान नदिनुपर्ने त्यता ध्यान दिएको छ।
त्यसो त अस्थायी आवासका लागि भन्दै सरकारले रटान लगाउन थालेको पनि लामै समय भइसक्यो, तर त्यो पनि प्रक्रिया मिलाउने नाममै अल्मलिएको छ। अहिलेकै गतिमा काम हुने हो भने भूकम्पले भन्दा राज्यले दिएको धोकाले पीडितलाई झन सङ्कटमा पार्नेछ। भूकम्पले थिलिएको जाजरकोट र रुकुम पश्चिम अब चिसोबाट बच्ने सहारा खोजिरहेका छन्। जब त्यहाँका नागरिकले चिसोबाट कठ्याङ्ग्रिएर मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना हुन्छ, त्यसले राज्यविहीनताको अवस्था झल्काउनेछ। त्यसैले सिंहदरबारले जाजरकोट र रुकुम पश्चिमलाई बेलैमा सुनोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
भूकम्पबाट घर भत्किएपछि त्रिपालमुनि बस्दै आएकी जाजरकोट नलगाड नगरपालिका 8 तल्लो सीमाकी सुत्केरी 25 वर्षीय शर्मिला चन्दाराको चिसोबाट मृत्यु भएको छ। उनी प्रादेशिक अस्पताल सुर्खेतबाट शनिबार मात्र डिस्चार्ज भएकी थिइन्। पेटमा जुम्लाहा बच्चा भएकी उनले एक छोरीलाई कार्तिक 22 गते जन्म दिएकी थिइन् भने एक बच्चाको जन्मनु अघि नै मृत्यु भएको थियो। चिसोका कारण जाजरकोटमा सुत्केरीसहित 11 जना भूकम्प पीडितको मृत्यु भइसक्दा पनि सरकारले जोखिममा परेकाहरूको जीवन रक्षामा ध्यान दिन सकेको छैन। जाजरकोटबाट सहकर्मी सरोज ओलीको स्थलगत रिपोर्ट।
बिरामी लागेको थियो, त्यहाँबाट पछि अब चिसोको कारणले गर्दाखेरि पालमा बस्ने, त्यहाँबाट पछि अब सुत्केरी लाग्यो, व्यथा लागेको थियो, हस्पिटल लग्यो, हस्पिटल लगिसकेपछि दबाई पानी गरियो। त्यहाँबाट दुईवटा बच्चा जन्मिएको थियो, एउटा बच्चा चाहिँ बितिहाल्यो, एउटा बच्चा चाहिँ छ। त्यहाँबाट पछि अब हस्पिटलमा दबाई पानी गरिसकेपछि डाक्टरहरूले अब घरतिर लैजानु भन्ने कुरा भयो। घर ल्याइसकेपछि अब गाडीमै डेथ भयो।
शर्मिला कार्तिक 22 गते सुत्केरी भएकी थिइन्। उनकी 19 दिनकी छोरीको स्वास्थ्य अवस्था अहिले सामान्य छ। भूकम्पपछि त्रिपालमा रात बिताउँदै आएकी शर्मिलालाई पछिल्लो 2 सातादेखि चिसोले बिरामी भएकी उनको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि थप उपचारका लागि उनलाई प्रदेश अस्पताल कालागाउँ सुर्खेत लगिएको थियो। उपचार पश्चात उनलाई घर पुर्याए लगत्तै उनको मृत्यु भएको हो।
तिरपाल मुनिको चिसोको कारणले स्वास्थ्य अवस्था बिग्रिँदै गर्दा उपचारको क्रममा उपचार गर्दा गर्दै घर फर्किने क्रममा र घर पुगिसकेपछि बुहारी शर्मिला चन्दाराको डेथ भएको छ।
र हामी एउटा दुःखद घडीमा छौँ।
भूकम्प पीडितको दैनिकी सहज बनाउन स्थानीय तहले सक्दो प्रयास गरिरहेको दावी गरेको छ, तर बढ्दो चिसोका कारण भूकम्प पीडितले कष्टकर रूपमा रात बिताइरहेका छन्। लगातारको चिसोको कारण जाजरकोटमा सुत्केरी, गर्भवती महिला र बालबालिकालाई समस्या हुने गरेको छ।
दैनिकीलाई सहज गर्नको लागि हामीले राहत सामग्रीहरू करिब करिब सबै ठाउँमा पुर्याइसकेका छौँ र अबको लागि अस्थायी टहरा अथवा अस्थायी आवासको लागि केही सुरु भइसकेको छ र अब छिटै सुरु गर्नको लागि सबैलाई चाहिँ आह्वान गरिएको छ।
बितेको पनि मेरो बहिनी हो घरैको। अनि चिसोको कारणले गर्दा बहिनीलाई सुर्खेत हस्पिटल लगेर अब घर ल्याउँदाखेरि अब बचाउन सकिएन।
गत कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 154 जनाको मृत्यु भएको छ भने 346 घाइते भएका थिए। अहिले जाजरकोटमा 2959 सुत्केरी र गर्भवती रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। कान्तिपुर समाचारका लागि सरोज ओली, नलगाड नगरपालिका, जाजरकोट।
नागरिकलाई स्वास्थ्य, शिक्षा र रोजगारीको प्रत्याभूति दिलाउनु राज्यको पहिलो दायित्व हो। तर अहिले पनि नागरिक रोग र भोकले मरिरहनु परेको छ। जाजरकोट भूकम्प पीडितको व्यथा त झनै दर्दनाक छ। भुइँचालोबाट बाँचेकाहरू हिउँदको सुरुवातमै चिसोका कारण ज्यान गुमाउन थालेका छन्। गैराती जाजरकोटको नलगाडकी एक सुत्केरीको मृत्यु भएको घटनाले सरकार नागरिकको उपचार र आधारभूत आवश्यकताप्रति कति असंवेदनशील छ भन्ने पुष्टि गरेको छ। विपदबाट बाँचेकाहरूका लागि समेत राज्य किन सहारा बन्न सकिरहेको छैन? प्रधान सम्पादक दिलभूषण पाठकबाट विशेष सम्पादकीय।
आदरणीय दर्शकवृन्द नमस्कार। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्रीज्यूहरू अनि मन्त्रीज्यूहरू, यो सम्पादकीय तपाईहरूप्रति समर्पण गर्न चाहन्छु। तपाईहरू जो जो अस्ति भूकम्पपछि जाजरकोट पुग्नुभयो। सबैभन्दा पहिले तपाईहरूलाई प्रश्न छ, केही दिन अघि तपाईहरू जाजरकोटमा के का लागि जानुभएको थियो? कार्तिक 17 गते मध्यरातको भूकम्पबाट थिलथिलिएका नागरिकलाई पीडामा थोरै भए पनि मलम लगाउन कि भोटको राजनीति गर्न? तपाईहरू मिसन 84 हुनुहुन्छ नि होइन? तपाईहरूलाई थाहा छ संसारभर यतिखेर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। नेपालमा पनि महिलालाई आधारभूत अवस्थाबाट माथि उकास्ने मात्र नभई उनीहरूका लागि ठुल्ठुला अधिकारका बारेमा पनि वकालत भइरहेको छ। तर यही बेला भूकम्पले घरबास गुमाएकी एक सुत्केरीले ज्यान गुमाउनु परेको छ, त्यो पनि तातो खाना र न्यानो लुगाको अभावमा। भूकम्पपछि चिसोकै कारण 10 जनाको यसअघि नै मृत्यु भइसकेको छ। यति हुँदाहुँदै पनि सरकारमा कति पनि संवेदना देखिएन। सुत्केरी हुन नसकेर कुनै पनि महिलाले ज्यान गुमाउन नपरोस् भन्ने सरकारी नीति नै छ। हेलिकप्टरबाटै उद्धार गरेर पनि गर्भवती र सुत्केरीको ज्यान जोगाइन्छ भनेर भाषण गर्ने पनि तपाईहरू नै होइन। तर आम जनताले कहिले सरकार भएको महसुस गर्ने? अब कति गर्भवती र सुत्केरी अनि दुधे बच्चा कठाङ्ग्रिँदो यो जाडोमा शीत पुछ्दै रात काट्न बाध्य छन्, सरकारलाई थाहा छ? संविधानले दिएका अधिकार उपयोग गर्नु त परको कुरा, नागरिक अहिले बाँच्न पाउने अधिकारबाट पनि वञ्चित भएका छन्। नागरिकलाई यसरी बेसहारा बनाउन मिल्छ? एउटा नागरिकको जीवनको मूल्य थाहा पाउन यस्ता घटना तपाईँ हाम्रो आफ्नै घर परिवारमै हुनुपर्ने हो कि जनताको नियति गणतन्त्रमा जहिले पनि यस्तै हुन्छ? संघीयताले देशमा 3 तहको सरकार बनाइदियो। जनताले तिनै तहका सरकारलाई महँगो कर तिरेका छन्। गाउँ गाउँमा सिंहदरबार पुगेको दाबी गरिन्छ। नागरिक आफैले चुनेको सरकार छ, तर आफ्ना नागरिक विपदमा परेर ज्यान गुमाउन बाध्य हुँदा पनि सरकार बेखबर जस्तै गर्छ। हुन त तपाईहरू सत्ताकै दाउपेचमा रमाइरहनु भएको छ होइन? विपक्षीहरू पनि पालो पर्खाइमा होलान्। जनताले तपाईहरूसँग किन मागेका छन् र? तर तपाईहरू आफैले संविधानमा लेखेको मौलिक अधिकार दिलाउन सक्नुहुन्न। सरकारले यति त बुझिदिनु पर्ने होइन र? जेसुकै होस्, आफूले सत्ता र शक्तिको आडमा राज्य स्रोतमा रजाई गर्दा एउटा सुत्केरीले न्यानो गाँसबास नपाएर मृत्युवरण गर्ने अवस्था आउनु राज्य सञ्चालकको निर्लज्जताको पराकाष्ठा होइन। राष्ट्रपतिज्यू, तपाईले त्यति धेरै चिन्ता देखाएर हेलिकप्टर चढेर पीडितका सामुन्ने पुगिसकेपछि तिनै तहका सरकारलाई जिम्मेवार बन्न आग्रह गर्न सक्नु पर्थ्यो। कमसेकम अब विपदबाट बाँचेकाहरू सरकारको व्यवस्थाले चाहिँ नमरुन् भन्न सक्नु पर्थ्यो। तर यसमा सरकार चुकेको छ। प्रधानमन्त्रीज्यू, किन छुँदैन तपाईहरूलाई यस्ता घटनाले? तपाईहरूको यस्तै कार्यशैलीले सिङ्गो मुलुक पिछडिएको हो। नागरिकले मान्छे भएर बाँच्ने आधारभूत अधिकार पनि नपाएका हुन्। समस्या व्यवस्था वा संविधानमा होइन, तपाईहरूको कार्यशैली र व्यवहारमा छ। लोकतन्त्र, संघीयता र गणतन्त्रलाई बलियो बनाउन सबैभन्दा पहिले आफूलाई सुधार्नुहोस्। नेपाली जनतालाई कम्तीमा सहज रूपले बाँच्न दिनुहोस्। त्यसैमा तपाईहरूको पनि भलो हुनेछ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। भूकम्प पीडितको जीवन रक्षाका लागि सरकारलाई संवेदनशील बनाउन के गर्नुपर्ला?
राज्यको सम्पूर्ण अङ्गहरू चाहिँ 24 घण्टा एक्टिभ हुनुपर्छ।
भाषणहरू गरेर मात्रै हुन्न, तिनीहरूलाई चाहिँ कुन ठाउँमा सुरक्षित ठाउँमा लानु पर्यो, उसको स्वास्थ्यको हेरचाह गर्नु पर्यो।
जहाँ गाडी पुग्दैन, जहाँ अलिकति दुर्गम ठाउँ छ, त्यो ठाउँमा पनि सरकारले अरू कुनै माध्यमबाट राहतहरू पुर्याउनुपर्छ।
कर्मचारी त्यो खटाएर छिटो छरितो रियल कुरा बुझेर त्यसको सहयोग गर्नु पर्यो।
एकद्वार प्रणाली माध्यम अथवा केही माध्यम हुन्छ, हामीले राहत चाहिँ ठाउँमा त पुग्न पर्यो, तर ठ्याक्क पीडितलाई पुग्न पर्यो।
चारोबाट चाहिँ राहत पुर्याउनु पर्यो।
चिसो लाग्ने त सबैलाई हो, उहाँहरूको लागि एउटा डस्ना राम्रो व्यवस्था भइदिए राम्रो हुन्छ।
थुप्रै कोषहरू हुन्छ सरकारसँग, कुनै पनि कोषबाट पैसा झिकेर तुरन्त तुरन्त उहाँहरूलाई ब्ल्याङ्केट दिने कि खानेकुरा पठाउने कि चामल दिने, त्यो कुरोहरू छिटोबाट छिटो गर्नुपर्ने हो।
अनेक मिडियामा आउँछ, अब फलानु ठाउँमा पठाएको राहत फलानुले लिएर गयो, फलानु ठाउँमा पठाएको फलानुले लिएर गयो। अब त्यसलाई सिस्टम बनाएर यिनीहरूले एकद्वार नीति भनेर भनेको छ, एकद्वार नीतिबाट राम्रोसँग मार्नु पर्यो नि।
चिसोले मरिरहन् तिनीहरूलाई न्यानो तातोको लागि व्यवस्था गर्नु पर्यो।
तीन तहका सरकारहरूले विशेष त्यसमा ख्याल ध्यान दिनु पर्यो।
त्रिपालहरूको व्यवस्था गर्नु पर्यो, रासनको व्यवस्था गरिदिनु पर्यो,
उनीहरूलाई घर बनाइदिनु पर्यो।
राज्य अरू कुनै आन्तरिक समस्यामा अल्झिएर बस्नु हुँदैन यो बेलामा।
भूकम्प प्रभावित क्षेत्र छ, त्यो क्षेत्रमा चाहिँ राज्य आफू सबै राज्यको सम्पूर्ण शक्ति त्यहाँ प्रयोग गर्नुपर्छ।
एकीकृत बस्ती सञ्चालन गरेर अगाडि बढ्यो भने ती जनतालाई चाहिँ बाँच्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्छ।
सरकारले आफूले नीति बनाएका नीतिहरू अक्षर पालना गर्नुपर्छ।
स्वास्थ्य, औषधि उपचार अनि घाँस बाँसको व्यवस्था गर्नु पर्यो।
बाँसको बढी आवश्यक परेको हुनाले तत्काल सबै जुटेर मानवीय सेवाको लागि लाग्नुपर्छ।
देशमा प्रदेश संरचना कार्यान्वयनमा गएको 6 वर्ष भयो। अहिले पनि आवश्यक कानुन र संरचना अभावकै कारण संघीयता कार्यान्वयनमा समस्या देखिँदै आएको छ। अधिकारकै लागि संघीय सरकार विरुद्ध प्रदेश सरकार अदालत पुग्न थालेका छन्। तर संघ र प्रदेश बीचका समस्या समाधानका लागि प्रधानमन्त्री अध्यक्ष रहने अन्तरप्रदेश परिषद भने 4 वर्ष भन्दा लामो समयदेखि निष्क्रिय छ।
संविधानको धारा 234 मा अन्तरप्रदेश परिषदको व्यवस्था छ। संघ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधानका लागि व्यवस्था गरिएको प्रधानमन्त्री नेतृत्वको अन्तरप्रदेश परिषदमा संघीय गृहमन्त्री, अर्थमन्त्री तथा 7वटै प्रदेशका मुख्यमन्त्री रहन्छन्। तर पछिल्लो 4 वर्षभन्दा लामो समयदेखि परिषदको बैठक नै बस्न सकेको छैन। संघ र प्रदेशबीच अन्तर्द्वन्द्व बढ्दा पनि प्रधानमन्त्रीले व्यवस्था गरेको भन्दै मुख्यमन्त्रीहरूले पोखरामा प्रदेश समन्वय परिषदको बैठक नै राखे। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयता कार्यान्वयनलाई आवश्यक कानुन बनाउनेदेखि प्रहरी समायोजनसम्मको आश्वासन दिएका थिए। तर ती आश्वासन अहिले पुरा नहुँदा प्रदेशहरू आजित हुँदै अब कुर्न नसक्ने अवस्थामा पुगेको प्रतिक्रिया दिन थालेका छन्।
कानुन निर्माणदेखि लिएर बनेका कानुन अथवा भएका हाम्रा व्यवहारिक जटिलताहरूलाई पनि फुकाउन चाहिँ धेरै सजिलो हुन्थ्यो र हामीलाई अलिकति काम गर्ने वातावरण हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। अब त्यो कुरामा पनि अब हामीले पटक पटक ध्यान आकर्षण गरेका छौँ, आधिकारिक बैठकहरूमा पनि, व्यक्तिगत भेटघाटहरूमा पनि गरेका छौँ। प्रधानमन्त्रीजीको हरेकचोटि चाहिँ पोजिटिभ कुराहरू नै उहाँले भनिरहनु भएको छ। तर अब यही हो भने हामीले 6 महिना त कुरिसक्यौँ लगभग।
अब योभन्दा धेरै चाहिँ नि अब हामीले पनि कुर्न सक्ने अवस्था छैन।
प्रदेशहरूले सरकारी जग्गाको स्वामित्व पाउन नसकेको, आफ्ना कर्मचारी नहुँदा काम गर्न असहज भएको, राजस्व बाँडफाँड सङ्घमुखी भएको गुनासो गरिरहेका छन्। उनीहरूले प्रधानमन्त्रीलाई भेटेरै समस्या समाधान गरिदिन पटक पटक आग्रह समेत गरे। यही कारण सङ्घ र प्रदेशबीचको दूरी बढ्दै जाँदा विवाद सर्वोच्च अदालतमै पुगेको छ। तर पनि सङ्घीय सरकार औपचारिकता निभाउने प्रतिक्रिया दिएर पन्छिरहेको छ।
केन्द्र सरकारको प्रयासले मात्रै पुग्दैन, तिनटै तहलाई चाहिँ एकै एउटै लयमा लानुपर्छ। त्यसो हुनाले यस्तो चाहिँ यो अन्तर यो के अरे संयन्त्रहरू, यो प्रदेश स्थानीय र केन्द्रको संयन्त्रलाई चाहिँ क्रियाशील बनाउने कुरामा हामी गम्भीर छौँ।
त्यसो त प्रदेश सरकारहरूले पनि आफैले गर्न सक्ने काममा पनि केन्द्रलाई दोष देखाएर पन्छिरहेका छन्। यस्तो अवस्थामा सङ्घ र प्रदेशबीच सौहार्द वातावरण बनाउने जिम्मेवारी पाएको अन्तरप्रदेश परिषद निष्क्रिय छ। यही कारण विवाद अन्त्य र व्यवस्था सबलीकरणमा असर परिरहेको विज्ञको दाबी छ।
प्रधानमन्त्रीको अध्यक्षताको कमिटी, त्यहाँ गृहमन्त्री, अर्थमन्त्री सदस्य, सातवटै प्रदेशका मुख्यमन्त्री सदस्य पछि त्यसले गरेको निर्णय चाहे हरेक विषयमा, चाहे योजनाका कुराहरू होस्, चाहे कानुनका तर होस्, चाहे शान्ति सुरक्षाका कुराहरू होस्, चाहे कर्मचारीका कुराहरू, त्यो निर्णय गरेपछि त निर्णय त कार्यान्वयनमा जान्छ नि, जानुपर्छ नि। तर त्यो कार्यान्वयन पनि भएको छैन क्या अहिलेसम्म।
सामान्य प्रकृतिको विपत्तिदेखि प्रशासनिक काम कारबाहीसम्मका लागि प्रदेशहरू सङ्घप्रति निर्भर छन्। यति ठूलो संरचनालाई निरीह बनाउने स्थिति अन्त्य गर्न अन्तरप्रदेश परिषद जस्ता शक्तिशाली संयन्त्रलाई चलायमान बनाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
आन्तरिक तथा बाहिरी पर्यटक आकर्षित गर्न भन्दै देशभर थरीथरीका पार्क तथा उद्यान निर्माण गर्ने क्रम बढ्दो छ। यसरी खुलेका पार्कले त्यहाँ पुग्नेहरूलाई मनोरञ्जन त दिएको छ नै, धेरैका लागि रोजगारीको ढोका पनि खोलेको छ। दाङमा बनेका दर्जन बढी यस्ता पार्कमा 100 भन्दै धेरै युवाले घुम्न आउनेहरूको फोटो खिचेर महिनामा 1 लाखभन्दा बढी आम्दानी गर्छन्। फोटोग्राफरहरूले तिर्ने करबाट पार्क सञ्चालनमा समेत सहयोग पुगेको छ।
तुलसीपुर उपमहानगरपालिकाले प्रशासकीय भवनको छेउमै खाली रहेको जग्गामा केही वर्ष अघि पार्क बनाएर ठेक्कामा लगायो। मनोरम पार्कमा घुम्न आउनेहरू बाक्लिँदै जाँदा तुलसीपुर बजारमा फोटो स्टुडियो चलाइरहेका रञ्जित पौडेलको मनमा जुक्ति फुर्यो। उनी क्यामेरा बोकेर पार्क धाउन थाले। पार्कमा आउनेहरूको फोटो खिच्दा राम्रो आम्दानी हुन थालेपछि रञ्जितले बजारको पसल बन्द गरेर पार्कमै फोटो खिच्ने कामलाई व्यवसाय बनाएका छन्।
एकदमै राम्रो आम्दानी चाहिँ पार्कमा हुने भएकोले फोटो खिच्ने मान्छेहरू चाहिँ पार्कमा धेरै आउने भएको हुनाले चाहिँ हामी अहिले पार्कमा नै फोटो खिच्ने गरिरहेका छौँ। हामीले
300-400 फोटो खिचिन्छ र 2-4 हजार हुन्छ सर।
तुलसीपुर 7 गणेशपुरको सामुदायिक वनमा रहेको राप्ती शान्ति उद्यानमा दैनिक 500 सम्म आगन्तुक पुग्छन्। 15 हेक्टर क्षेत्रफलमा फैलिएको मनोरम पार्कमा फोटो खिच्नेहरूको भिड देखिन्छ। एउटा फोटो खिचेर मोबाइलमा राखिदिए बापत 15 रुपैयाँ लिने क्यामेराम्यानहरूले दैनिक 6000 सम्म कमाई गर्छन्।
दैनिक चाहिँ तपाईँको 4-5 लगभग लगभग 2-3 हजार त नर्मलै हुन्छ। चाडपर्व यताउति आयो भने चाहिँ तपाईँको 5-6 हजार चाहिँ भइन्छ।
काम पनि सहिलो भयो। अनि पछि मेन कुरो यो पार्कमा अब अहिले फेसबुक यो टिकटकले गर्दा फोटो हाल्ने क्रम पनि बढ्दै गएको छ। अनि पछि तपाईँको हामी अब दैनिक डेली आउँछौँ। अब 2-3 हजार रुपियाँ सामान्य अब 2-3 हजार कमाइ हुन्छ, सिजनमा अलि धेरै हुन्छ।
तुलसीपुर 7 को राप्ती शान्ति उद्यानमा मात्रै अहिले 51 जना फोटोग्राफरहरू दर्ता भएका छन्। 30 देखि 35 जना फोटो खिच्न दिनहुँ पार्कमा पुग्छन्। प्रत्येक क्यामेराम्यानले पार्क व्यवस्थापनलाई दिनको 300 रुपैयाँ बुझाउँछन्। उनीहरूले तिर्ने शुल्कले पार्क व्यवस्थापनमा निकै राहत मिलेको छ।
मासिक रूपमा हेर्दाखेरि क्यामेराबाट 2 लाखको आसपासमा चाहिँ के अरे यो उद्यानको चाहिँ आम्दानी भइरहेको छ।
घोराहीको लखन पार्क, बाह्रकुने दह, अम्बिकेश्वरी मन्दिर, धारापानी मन्दिर, लमहीको हरित पार्क, गढवाको कुलपानी जैविक पार्क लगायतका दर्जन बढी पार्क तथा मन्दिरमा फोटो खिच्नेहरूको संख्या 100 बढी छ। स्थानीय स्तरमै 2-3 लाख रुपैयाँ लगानी गरेर दैनिक 3-4 हजार कमाउने फोटोग्राफरहरूको कामले जो कोहीलाई लोभ्याउने गरेको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
पूर्वी नेपालको हिमाली जिल्ला ताप्लेजुङ पर्यटकीय गन्तव्यको रूपमा स्थापित छ।
विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा सहित 7000 मिटर माथिका 11वटा हिमाल रहेको ताप्लेजुङ चीन र भारत दुवै देशसँग सीमा जोडिएको जिल्ला पनि हो। विशेष गरी पाथिभरा दर्शन गर्न यहाँ नेपाल लगायत भारतबाट समेत मानिसहरू पुग्ने गरेका छन्। पाथिभरामा गत असोज 28 देखि मङ्सिर 3 गतेसम्मको अवधिमा मात्रै 61,000 आन्तरिक पर्यटक पुगेका छन्। कञ्चनजङ्घा क्षेत्रमा 800को सङ्ख्यामा विदेशी पर्यटक पुगेका थिए। ताप्लेजुङको पर्यटन र अहिलेको अवस्थाबारे थप जानकारी दिन संवाददाता आनन्द गौतम प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। आनन्द, समग्र पर्यटनमा उत्साह बढ्दै जाँदा ताप्लेजुङमा पर्यटकीय चहल पहल कस्तो छ हिजो आज?
विकासजी, ताप्लेजुङ हिमाली जिल्ला तपाईले नै अघि भनिहाल्नुभयो, 7000 मिटर माथिका 11वटा हिमाल ताप्लेजुङ जिल्लामा रहेका छन् अनि प्रसिद्ध तीर्थस्थल पाथिभरा जसलाई धार्मिक गन्तव्यको रूपमा लिइन्छ रहेको छ। अनि सयौंको संख्यामा पोखरीहरू रहेका छन् अनि लिम्बू समुदायहरूले मान्ने एउटा धार्मिक स्थल मुकुमलुङ पनि ताप्लेजुङ जिल्लामा रहेको छ। अघिल्ला वर्षहरूमा चाहिँ यी पोखरीहरू केवल पोखरीका रूपमा रहेका थिए, नदी नालाहरू नदी नालाका रूपमा रहेका थिए। तर यो वर्ष आन्तरिक पर्यटकहरूको चहल पहल यति धेरै बढ्यो। यो वर्षको खास गरी दशैं तिहारको अवधिमा चाहिँ निकै लामो सरकारी बिदा परेको हुनाले बाहिर जिल्लाका व्यक्तिहरू जुन हिमालको दृश्यावलोकन गर्नका लागि पनि निकै ठूलो संख्यामा आए। कतिपय मान्छेहरूले भन्छन् युद्ध र हिमाललाई टाढैबाट हेर्नु, तर अहिले चाहिँ त्यो हिमाल हेर्नका लागि हिमालको वरिपरि रहेका पोखरी, ताल, तलैया हेर्नका लागि आन्तरिक पर्यटकहरूको निकै ठूलो संख्या र निकै ठूलो चाप देखियो। तपाईले भन्नुभयो जस्तै 800 विदेशी पर्यटकहरू कञ्चनजंघा संरक्षण क्षेत्र, कञ्चनजंघा हिमाल क्षेत्रमा भ्रमण गर्दाखेरि त्योभन्दा निकै ठूलो संख्यामा आन्तरिक पर्यटकहरू कञ्चनजंघा क्षेत्र घुम्नका लागि आएका छन्। खास गरी ताप्लेजुङ जिल्ला चीन र भारत दुई जिल्लासँग, दुई देशसँग सिमाना जोडिएको जिल्ला। नेपालका दुई जिल्ला मात्रै त्यस्ता जिल्ला छन्, पूर्वको ताप्लेजुङ र पश्चिमको दार्चुला, जसले दुई देशसँग सिमाना जोडिन्छन्। तर चीनसँग सिमाना जोडिएको क्षेत्र आफैमा पर्यटकीय गन्तव्य हो र भारतको पनि त्यस्तै रहेको छ। भारतसँग जोडिएको क्षेत्र पनि चीनसँग सिमाना जोडिएको टिप्ताला भन्ज्याङ हिमाल छ वरिपरि, त्यस पछाडि चीनसँगको नाका छ, त्यस पछाडि त्यहाँ तालै ताल रहेको छ। सिजेमा ताल, त्यसको 2 घण्टा 2.5 घण्टा हिँड्यो भने सेम्दो ताल, तालै ताल रहेको छ। त्यो क्षेत्रमा आन्तरिक पर्यटकहरू चीनसँगको हाम्रो सिमाना कस्तो रहेछ, सीमावर्ती क्षेत्रको बासिन्दा, सीमावर्ती क्षेत्रको जिल्लाका नागरिकहरू भएकाले ताप्लेजुङ जिल्लाका नागरिकलाई पनि हाम्रो सीमा कस्तो रहेछ, सीमावर्ती क्षेत्र कस्तो रहेछ भन्ने कुरा स्वभावैले हेर्न जान्न उत्सुकता हुँदो रहेछ। त्यसैले पनि त्यो आफैमा पर्यटकीय क्षेत्र बन्दो रहेछ। त्यो सीमावर्ती क्षेत्र हेर्नलाई पनि त्यत्तिकै ठूलो संख्यामा जानुभयो। यो वर्ष चाहिँ जिल्लावासी पनि धेरै जानुभयो भने झापा, मोरङ, सुनसरी लगायतका तराईका जिल्लाका बासिन्दाहरू जो पाथिभरा दर्शन गर्नका लागि आउनुहुन्थ्यो, उहाँहरू चाहिँ त्यो क्षेत्रमा हिमाल, पोखरी अनि त्यहाँको सौन्दर्यता हेर्नका लागि त्यो क्षेत्रमा जानुभयो। आन्तरिक पर्यटकहरूको निकै ठूलो चाप लाग्यो यो वर्ष। अघिल्ला वर्षहरू यो संख्यामा चाहिँ थिएनन् भने कञ्चनजंघा क्षेत्र जहाँ हिमालको हरेक ठाउँमा 2-2.5 घण्टा 2-2.5 घण्टा हिँडेपछि त्यो चाहिँ बेस क्याम्प जस्तो छ। हिमालै हिमाल देखिने अनि तालै ताल देखिने अनि चौर विशाल आँखाले देख्ने गरेको चौर देखिने।
आनन्द, अब हामीलाई यो बताइदिनुहोस्, ताप्लेजुङ घुम्न चाहने आन्तरिक वा बाहिरी पर्यटक त्यहाँ कसरी पुग्ने अनि उनीहरूले के के लाभ लिन सक्छन्, खर्च कति लाग्छ त्यो पनि बताइदिनुहोस्।
त्यो चौरमा ताप्लेजुङ आउनका लागि अहिले मेची राजमार्ग जुन झापाको बिर्तामोठबाट सुरु हुन्छ, काँकडभिट्टा नजिकैबाट त्यहाँबाट सुरु हुन्छ। 235 किलोमिटर छ ताप्लेजुङ सदरमुकाम फुङलिङसम्म आउन, त्यो कालो पत्रे सडक हो। यहाँबाट सुकेटार विमानस्थलसम्म पुग्न 8 किलोमिटर छ, त्यो पनि कालो पत्रे सडक छ। पाथिभरा जानलाई चाहिँ त्यहाँबाट 12 किलोमिटर कच्ची सडक हिँड्नुपर्छ र त्यहाँबाट 5 किलोमिटर चाहिँ पैदल यात्रा गर्नुपर्छ। हरेक व्यक्तिले हिँड्न नसक्नेहरूलाई मान्छेले मान्छे बोकेर लैजाने प्रचलन यहाँ रहेको छ। अनि कञ्चनजंघा क्षेत्र जानलाई चाहिँ अब ओलङचुङ गोलासम्म अबको फागुन महिनासम्म सडक नै पुग्छ। टिप्ताला भन्ज्याङ जुन नेपाल र चीनको बोर्डरसम्म गाडी पुग्छ, अहिले चाहिँ पुगेको छैन। अहिले चाहिँ इला डाँडा भन्ने ठाउँसम्म 5-7 घण्टा गाडीमा यात्रा गरेपछि त्यहाँबाट पैदल यात्रा गर्नुपर्छ, ट्रेकिङ गर्नुपर्छ। त्यहाँबाट 7-8 घण्टामा ओलङचुङ गोला पुगिन्छ र ओलङचुङ गोलाबाट
डेढ दिनमा चाहिँ टिप्ताला भन्ज्याङ पुगिन्छ। मतलब कि हिमाली क्षेत्रमा जाँदा चाहिँ सरासर फटाफट म जान्छु भन्न सकिन्न, किनभने लेक लाग्छ। त्यो उच्च हिमाली क्षेत्रमा जाँदाखेरि अलिकति सावधानी अपनाउनुपर्छ, सतर्कता अपनाउनुपर्छ, लेक लाग्न दिनु हुँदैन, शरीरलाई चाहिँ सन्तुलनमा राखेर जानुपर्ने हुनाले अलि बढी समय लागेको हो, बाटो लामो चाहिँ होइन। तर ताप्लेजुङ आउनलाई चाहिँ अहिले दुई तीनवटा मार्ग छन्। एउटा धरानबाट धनकुटा हुँदै बसन्तपुर हुँदै लालीगुराँस क्षेत्र, मिल्के जलजले लालीगुराँस क्षेत्र भएर ताप्लेजुङ आउन सकिन्छ एकातर्फबाट भने, अर्कोतर्फ सुनसरीको इटहरीबाट भेडेटार हुँदै ताप्लेजुङ आउन सकिन्छ, जुन तम्बोर नदीको गढतिर आउन सकिन्छ। 6-7 घण्टामा नै ताप्लेजुङ आइपुगिन्छ गाडीहरूमा।
हस् आनन्द, हाम्रा दर्शकहरूलाई पनि ताप्लेजुङ घुम्न आउनको लागि, जानको लागि हामी सुझाव दिन चाहन्छौँ।
तर त्यो बाटो।
उनी थिए ताप्लेजुङ संवाददाता आनन्द गौतम। पछिल्लो त्यहाँको पर्यटनको अवस्था, चहल पहल र पर्यटकीय स्थलहरूको बारेमा जानकारी गराउँदै।
अर्थ र विकास।
झन्झटिलो कार्यविधिका कारण सामाजिक सुरक्षा कोषमा आबद्ध हुने स्वरोजगार र अनौपचारिक श्रमिकको संख्या बढ्न सकेको छैन। स्वरोजगार र अनौपचारिक क्षेत्रका श्रमिकलाई समेट्ने कार्यविधि आएको 3.5 महिनामा 32 जना स्वरोजगार र 3 जना अनौपचारिक क्षेत्रका श्रमिक मात्र आबद्ध भएका छन्। अनौपचारिक श्रमिक आफू कार्यरत स्थानीय तहमार्फत सूचीकृत हुनुपर्ने व्यवस्थाका कारण संख्या बढ्न नसकेको हो। त्यस्तै स्वरोजगार व्यक्ति आफ्नो पेसा व्यवसाय भएको स्थानीय तहको सिफारिसमा सूचीकृत हुनुपर्ने प्रावधानका कारण संख्या बढ्न नसकेको हो। अहिलेसम्म 7वटा स्थानीय तहले मात्र श्रमिक सूचीकरण सुरु गरेका छन्। छैठौं सामाजिक सुरक्षा दिवसका अवसरमा प्रधानमन्त्री दाहालले सबै स्थानीय तहलाई सूचीकृत गराई बढीभन्दा बढीलाई सहभागी गराउने बताए।
गिभन कन्डिसनमा भनौँ अहिलेको परिस्थितिमा सकारात्मक पहलहरू भएका छन् र तीमध्ये सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने विदेशमा भएका श्रमिकहरूलाई र देशभित्रै अनौपचारिक क्षेत्र र स्वरोजगारमा भएका श्रमिकहरूलाई पनि घोषणा।
अब जनमतमा आजको प्रश्न।
जनमत।
सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन रोजगारदाताले किन अनिच्छा देखाएका होलान्? ए दायित्व बढ्ने डर, बी कर्मचारीप्रति असंवेदनशील र सी बाध्यकारी नभएर। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।